हुन्छ, आज हामीले मण्डली भवन अर्पण गऱ्यौँ। अब यसमा चाहिँ दोस्रो इतिहास 3 अध्यायको 1 देखि 4 पदसम्म पढ्नुहोस् त।
तब सोलोमनले तिनका पिता दाऊदले परमप्रभुको दर्शन पाएर यबूसी अरौनाको खलामा एउटा स्थान तयार पारेका यरूशलेमको मोरियाह डाँडामा परमप्रभुको मन्दिर निर्माण गर्न सुरु गरे। तिनले आफ्नो राजकालको चौथो वर्षको दोस्रो महिनाको दोस्रो दिनमा त्यो निर्माण गर्न सुरु गरे। परमेश्वरको मन्दिर निर्माण गर्न सोलोमनले राखेका जग त्यस्तो थियो, हातको पुरानो नाप अनुसार लम्बाइ 60 हात र चौडाइ 20 हात थियो।
यो मोरियाको डाँडा भनेको चाहिँ आदमदेखि अब्राहमसम्म डाँडामा आराधना गर्थे परमेश्वरको। अनि त्यही सिकाउ लिएर अहिले प्रभुलाई नपाइन्जेली हामीले पनि त्यस्तो डाँडातिर थान बनाएर होइन, परमेश्वर भन्दै भूत प्रेतको रहेछ होइन, हामीले आराधना गर्थ्यौँ अनि बलिदान गर्ने। अब्राहमदेखि आखिर अब्राहमसम्म अब्राहमले पनि आफ्नो छोरालाई त्यही मोरियाको डाँडामा सुलेमानले मन्दिर बनाएकोमा बलिदान गर्न लगेको थियो इसाकलाई। अनि अब्राहम सम्मान डाँडामा आराधना गर्थे, परमेश्वरको पूजा हो। आराधना भनेको चाहिँ पूजा हो। तपाईँले नेपाली शब्दकोश पनि पढ्नुपर्छ। आराधना भनेको के हो? पूजा भनेको। पूजा भनेपछि त्यहाँ धुप बालिन्छ, प्रार्थना गरिन्छ, बलिदान गरिन्छ। अनि हामीले अहिले नयाँ करारमा चाहिँ आराधना भन्छ। आराधना भनेको पनि हामीले पनि पूजा गर्दैछौँ, पूजा गर्न आएको, प्रार्थना गर्छौँ अनि बलिदान गर्नुपर्छ। बलिदान चाहिँ आफैलाई हो। यहाँ समयको बलिदान गर्नुभएको छ। अर्को कुरा कलासी 3 अध्यायको 5 पदमा हाम्रो डाहा, क्रोध, पाप, अशुद्ध कुराहरूलाई यहाँ मारेर जानुपर्छ। बलिदान भनेको चाहिँ मार्ने कुरा हो। अनि यसरी अब्राहमसम्म चाहिँ, अब्राहमको समयसम्म चाहिँ डाँडामा आराधना, परमेश्वरको आराधना गर्थे। त्यहाँदेखि मोसाको समयदेखि यो सुलेमानले मन्दिर बनाउनुभन्दा अगाडि चाहिँ पालमा मन्दिरको कुरा, यो भवन हामीले अर्पण गरेर अन्तिममा यहाँ लिएर म जोडाउनु खोज्दैछु। पहिले अब्राहमसम्म चाहिँ डाँडामा होइन, डाँडा डाँडामा आराधना गर्थे, बलिदान गर्थे। अनि इसाकलाई पनि त्यो मोरियाकै डाँडामा लगेर बलिदान गर्नुलाई अब्राहमले लगेको थियो। अनि त्यही मोरियाको डाँडामा परमेश्वरले देखाउनु भएर अनि दाउद राजाको छोरा सुलेमानले पनि त्यही मोरियाको डाँडामा अहिले त्यहाँ इजरायलमा हो पर्छ त्यो चाहिँ, त्यहाँनिर मन्दिर बनाएको थियो। अनि त्यो मन्दिर चाहिँ तपाईँको चाहिँ 70 इस्वी सम्वत 70मा तपाईँको मादीहरू त्यो बेबिलोनीहरू आएर ध्वंस गर्थे। किनभने ती मानिसहरू विश्वास गर्ने मानिसहरूले त्यो मन्दिरमा चाहिँ के गर्थे तपाईँलाई थाहा छ? रेचकी साटेर भेडा व्यापार गरेर होइन, प्रभुले मेरो भवन चाहिँ, मेरो पिताको घर चाहिँ प्रार्थनाको भवन हुनुपर्छ भनेर प्रभुले भन्नुभएछ नि। अनि त्यो भेडा साट्नेहरू, भेडा बिक्री गर्नेहरू, परेवा बिक्री गर्ने सबै आसन भत्काइदिएको छ। अनि त्यसरी गरेर उनीहरूले गरेको कारण परमेश्वरले अब यो एउटा ढुङ्गोबाट अर्को ढुङ्गो रहँदैन भनेर मत्ती 25 अध्यायमा भनेको। अनि प्रभु येशू स्वर्गारोहण भएपछि 70 एडीमा त्यो मन्दिर एउटा टुक्रा पनि रहेन। प्रभुले जे भविष्यवाणी गरेको थियो त्यस्तै भयो। अनि त्यहाँदेखि प्रभु येशूको बलिदानपछि चाहिँ प्रेरितको पुस्तकदेखि अब मण्डली भन्ने, प्रभु येशूले म मत्ती 16 अध्यायमा म मेरो मण्डली यही चट्टानमाथि स्थापित गर्छु। तर प्रभुले मण्डली यसरी नै सङ्गति गर्ने मानिसहरू बोलाउनु चाहिँ भयो, तर यसरी नै मण्डली भवन बनाएर अर्पण गर्नु भएन। अनि यूहन्ना 14 अध्यायको 12 पदमा जसले मलाई विश्वास गर्छ मैले गरेको काम पनि गर्छ अनि मैले गरेको भन्दा ठुलो काम गर्छ। यो चाहिँ ठुलो काम हो। यसरी अब यो भवन अर्पण गरेर यो भवनमा सङ्गति गर्छौँ, यो वचन सिक्छौँ, वचन सुनाउँछौँ होइन, यो चाहिँ प्रभुको सबभन्दा ठुलो काम हो। अनि प्रभुले चाहिँ त्यतिखेर प्रभुको दिनमा पनि मन्दिरमा के गर्नुहुन्थ्यो? मत्ती के अरे यूहन्ना 7 अध्याय त्यो खोल्नुहोस् त, त्यहाँ मन्दिरमा गएर उहाँले प्रचार गर्नुभएको छ। यूहन्नाको सुसमाचार 7 अध्याय 14 पद पढ्नुहोस् त।
चाडको बिचमा येशू मन्दिरभित्र पस्नुभयो र शिक्षा दिनुभयो।
मन्दिरभित्र येशूको दिनमा पनि मन्दिर नै मन्दिर थियो, त्यो सुलेमानले बनाएको मन्दिर थियो। सुलेमान अनि सुलेमानले बनाएको अर्को उसमा भत्काइदिन्, अरूले त्यहाँ यो एजराको पुस्तकतिर हेर्नुहुन्छ, त्यहाँनिर फेरि एजराहरूले नेहमियाहरूले बनाएको मन्दिर थियो। अनि येशू ख्रिस्ट बलिदान हुनुभन्दा अगाडि चाहिँ मन्दिरमा यसरी सभा हुन्थ्यो, अनि मन्दिरमा यसरी वचनहरू प्रचार गर्थ्यो। अनि मन्दिरमा चाहिँ के थियो? धुप बाल्नु पर्थ्यो, अनि तपाईँको चाहिँ भेडा थुमाको बलिदान गर्नु पर्थ्यो, कोरोलीहरूको, साँडेहरूको, अनि अलिक गरिबहरूले चाहिँ परेवा अनि ढुकुरहरूको बलिदान गर्नु पर्थ्यो। अनि प्रभुको अन्तिम अन्तिम दिनमा चाहिँ के थियो? त्यहाँ त व्यापार गर्नु थाल्यो मन्दिरमा। अनि यसै कारण प्रभुले त्यो पैसा साट्ने, त्यसै कारण तपाईँले भेटी चढाउनुलाई यहाँ कसको पैसा साट्नुहुन्छ? को कोले साट्नुहुन्छ? यस्तो काम नगर्नु, छैन भने तपाईँ नचढाउनु। यहाँ 10 रुपियाँ, 10 रुपियाँको एक एक रुपियाँ पारेर 100 रुपियाँको 10 दसको बनाएर नगर्नुहोस्।
तपाईँसँग चान्चुने छैन 100 रुपियाँ चढाइदिनुहोस्। तपाईँसँग छैन भने नचढाउनुहोस्, तपाईँलाई जान्नुहुन्छ प्रभुले। छ भने अब 100को नोट छ भने त तपाईँले त्यो पाँच पाँचको साटेर 2-3 हप्तालाई नपुऱ्याउनुहोस्, एकैचोटि चढाउनुहोस्, छैन भनेदेखि नचढाउनुहोस्, बुझ्नुभयो? अनि प्रभुको दिनमा पनि त्यस्तै गर्दै थियो। उनीहरूले चाहिँ बाहिरपट्टि चाहिँ भेटी साट्नेलाई यस्तै टेबलहरू राखेर भेटी चढाउनु पर्ने, भित्री गएर होइन। अनि त्यहाँ चाहिँ के थियो, मसिनो चान्चुने पैसा राखेर अब 100 रुपियाँको साटो, 100 रुपियाँको चान्चुने पैसा साट्यो भनेदेखि 90 रुपियाँ दिन्थ्यो, 10 रुपियाँ चाहिँ त्यो भेटी साट्नेले राख्थ्यो। अनि त्यो प्रभुले त देखिहाल्नु भयो, प्रभुलाई थाहा थियो होइन मानिसको कति सानो हृदय छ। अनि त्यो भेटी त्यो चान्चुने बनाइदिने साट्नेले पनि 10 रुपियाँ लुटेको। अनि प्रभुले देख्नुभयो, अनि प्रभु दुखी हुनुभयो, मेरो घर प्रार्थनाको घर हुनुपर्छ, तिमीहरूले त्यो त डाकुहरूको ओडार तुलायो। अनि यस्तो सबै डाङडुङ गरेर त्यहाँबाट डोरीको कोर्रा बनाएर सबै खेद्नुभयो। अनि त्यो मन्दिर येशू ख्रीष्ट स्वर्गारोहण भइसकेपछि मर्नुभयो, तेस्रो दिनमा जीवित हुनुभयो, 40 दिन 40 रात धरतीमा रहनुभयो, शिक्षा दिनुभयो, मानिसले हेर्दा हेर्दै स्वर्गारोहण हुनुभयो। अनि त्यो मन्दिर 70 एडीमा डाङडुङ भत्काएर प्रभुले मत्ती 24 अध्याय भने जस्तै एउटा ढुङ्गोबाट अर्को ढुङ्गो पनि रह्यो, बुझ्नुभयो? यसै कारण येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण हो। उहाँले जे जे भन्नुहुन्छ त्यो सबै पुरा भएको छ, जे जे हुन्छ भन्दैछ अहिले पनि हुँदैछ, बुझ्नुभयो? लुकाको सुसमाचार 21 अध्यायमा विभिन्न किसिमको महामारी रोगहरू आउनेछन्। त्यो अस्ति पोहोर परार के अरे यो नाउँ नजानेको रोग आएका आए, यसलाई के भन्छ, के रोग? कोरोना। अझै हुनेछ। अब अझै यहाँ प्रकाशको पुस्तक भन्छ के अरे कति दिन एक महिनासम्म भूकम्प आउनेछन्, अल्गो अल्गो पहाडहरू डुब्नेछन् पृथ्वीभित्र। यो हुनु बाँकी छ। मन मनको असिनार गिर्नेछ अनि सबै मानिसहरू स्वतः नाश हुनेछन्। उद्धार पाएको त्यतिखेर हो, माथि बादलमा उठाइनेछ, उद्धार नपाएको छोडिनेछ। तिनीहरूको टाउको गरम एक एक मनको असिना झर्दाखेरि कस्तो हुन्छ होला, अब त्यो बिजोग अब कस्तो हुन्छ। त्यसको लागि येशू ख्रीष्टले भन्नुभयो, जो म ढोका हुँ, कोही मबाट भित्र पस्छ भने ऊ बचाइनेछ। त्यतिखेर हामी शरीरमा पनि बचाइन्छौँ, आत्मामा त बचे बचे शरीरमा पनि बचाइन्छ। यो बाइबल त्यो अरू किताब सेकुलर किताब जस्तो होइन। बाइबलले चाहिँ जे भनेको छ त्यो टक्कै पुग्छ। अनि यसरी मन्दिर भनेको चाहिँ मन्दिरमा चाहिँ धुप बाल्नु पर्थ्यो, अर्घा के के चढाउनु पर्थ्यो होइन, बलिदान गर्नु पर्थ्यो, त्यहाँ विभिन्न प्रार्थना गर्नु पर्थ्यो। अहिले पनि हामी प्रार्थना त गर्छौँ। अब हामीले चढाउनु पर्ने बलिदान चाहिँ येशू ख्रीष्टले पुरा गरिदिइसक्नुभयो। उहाँ आफै चढ्नुभयो, क्रुसमा चढ्नुभयो। हिब्रू 10 अध्यायको 1 पदमा लेखेको छ, हामीले चढाएको त्यो पुरानो करारको बलिदान चाहिँ येशू ख्रीष्टको छाया, उहाँ रूप आएर आफै एकैचोटि सधैँको लागि चढिसक्नुभयो। अब हामीले बलिदानहरू, धुपहरू, अक्षता, फुलपाती चढाउनु पर्छ? पर्दैन, किनभने त्यो चाहिँ येशू ख्रीष्टको छाया थियो। उहाँ प्रभु आफै आएर बलिदान भएर चढिसक्नुभयो, त्यसले गर्दाखेरि पर्दैन। अनि येशू ख्रीष्टको दिनमा पनि मन्दिरमा उहाँ शिक्षा दिनुहुन्थ्यो। अनि यसरी त्यो मन्दिरमा चाहिँ बलिदान हुन्थ्यो। लेवी त्यहाँ 3 अध्यायको 8 पदतिर हेर्नु, त्यहाँ बलिदान के के गर्थ्यो त्यो कुराहरू छ। त्यो मन्दिरभित्र चाहिँ पवित्र स्थान र महापवित्र स्थान हुन्थ्यो। अनि त्यो मन्दिरभित्र चाहिँ सन्दुक हुन्थ्यो। सन्दुक भनेको बुझ्नुहुन्छ के भनेको? सन्दुक बाकस, सुनको बाकस, सन्दुक। अहिले पनि बुढाबुढीहरूसँग कुरा गर्नु भने सन्दुक भन्छ। हामी चाहिँ पछि पछि यो हाम्रो भाषाहरू विकास हुँदै हुँदै बाकस भने, अनि यस्तो हुँदै हुँदै आएर अहिले पुरानो पुरानो सन्दुक भन्थ्यो। सन्दुक, त्यो सन्दुक चाहिँ, त्यो सन्दुकभित्र चाहिँ के हुन्थ्यो? दोस्रो इतिहास 5 अध्यायको 10 पद पढ्नुहोस् त। त्यो सन्दुकभित्र के हुन्थ्यो?
त्यस सन्दुकभित्र अरू केही थिएन, केवल दुईवटा पाटीहरू जुन मोशाले होरेब पर्वतमा सन्दुकहरूमा राखेका थिए, जहाँ इस्राएलीहरूले मिश्र देश छोड्दा परमप्रभुले तिनीहरूसित करार बाँध्नु भएको थियो।
त्यो सन्दुकभित्र चाहिँ दुईटा ढुङ्गाको पाटीहरू थियो। त्यहाँ परमेश्वरले मानिसहरूलाई दिएको 10वटा आज्ञा थियो। त्यो आज्ञा त्यो सन्दुकभित्र हुन्थ्यो। अनि त्यसलाई चाहिँ त्यो सन्दुक राखेको यस्तो यो वेदीमालाई चाहिँ महापवित्र स्थान भन्थे। अनि बाहिरपट्टि पुजारीहरू चाहिँ बाहिरपट्टि यस्तो बाहिरपट्टि दलान भन्थ्यो, त्यहाँनिर बलिदान गर्थ्यो होइन। अनि बलिदान गरेर त्यो रगत चाहिँ त्यहाँ त्यो पुजारीहरूमध्ये पनि प्रधान पुजारी एकजना हुन्थ्यो। सालमा त्यो चुनेर एकजना त्यहाँ छुट्याइन्थ्यो। अनि त्यसलाई चाहिँ पुरोहित, त्यो पुरोहितले चाहिँ सालमा एकचोटि त्यो बलिदानको रगत लिएर यो महापवित्र स्थानमा आएर यहाँनिर अनि त्यो रगत राखिदिन्थे। अनि सन्दुकको अगाडि अनि अम्लाले यसरी 3चोटि छर्केर राखिदिएपछि चाहिँ आकाशबाट स्वर्गबाट आगो आएर त्यो रगतलाई भस्म गर्थे। अनि कोही कोही गल्ती गरेको छ भने त्यो पुजारीले, त्यो पण्डितले त्यो वर्ष दिनको लागि पुजारीहरू मध्येमा पण्डित मध्येमा पनि एकजना चुन्थ्यो। अनि त्यो चिट्ठा हालेर चुन्थ्यो। अनि जसको नाममा त्यो चिट्ठा पर्छ त्यो वर्षभरि उही चाहिँ महापवित्र स्थानमा गएर अनि त्यो बलिदान बाहिर बलिदान गर्नु पर्थ्यो सबै पशुहरूलाई मारेर। अनि गरिबहरूले चाहिँ ढुकुरसम्म जङ्गलमा गएर ढुकुर खोजेर ढुकुरको पनि लिएर चाहिँ बलिदान चढाउनु पर्थ्यो आफ्नो पापको लागि। अनि त्यसको बलिदानको रगत चाहिँ एउटा सुनको कचौरोमा लिएर यसरी महापवित्र स्थानमा त्यो त्यहाँनिर त्यो दलान भनेको बाहिर त्यहाँदेखि पवित्र स्थान, त्यहाँ पनि पर्दा हुन्थ्यो, अनि महापवित्र स्थानमा अर्को पर्दा हुन्थ्यो। अनि त्यहाँनिर त्यो एकजना त्यो पुरोहित चाहिँ गएर चाहिँ त्यो बलिदानको रगत लगेर चाहिँ त्यो यो सन्दुकमा छेउमा यसरी यस्तो टेबलमा राखिदिन्थ्यो। अनि त्यो चाहिँ आकाशबाट आगो आएर, स्वर्गबाट आगो आएर त्यो भस्म हुन्थ्यो। अनि त्यहाँ त्यो पुरोहित जुन पण्डित छ नि, त्यहाँ उसको भागमा एक वर्षको लागि पुरोहित काम त्यहाँ चढाउने, प्रार्थना गरिदिने, सबै मानिसहरू चाहिँ बाहिर रहन्थे, उनीहरूलाई चाहिँ अनि उसले चाहिँ प्रार्थना गरिदिनु पर्थ्यो, आशीर्वाद दिनु पर्थ्यो। अनि यो बाइबल अथवा यो 10 आज्ञा सन्दुकबाट झिकेर वर्षमा एकचोटि पढेर सुनाइदिनु पर्थ्यो। अनि त्यो मान्छेले केही गल्ती गरेको छ, काहीँ रक्सी जाँडको लाक्छक भएको छ, अशुद्ध कुरा छोएको छ, खाएको छ, अनि त्यसै कारण बिडी चुरोट सुर्ती बिडी जाँड रक्सी फिटिक्क खानु के छुनु पनि हुन्थेन। त्यो छुएको छ, काहीँ लक्षक भएको छ भने त्यो पण्डित त्यो महापवित्र स्थानमा त्यो सुनको कचौरामा त्यो बलिदानको रगत लिएर चढाउनु जाँदाखेरि आफै भस्म हुन्छ। अनि त्यस कारणबाट यस्तोमा चाहिँ त्यो सुती धागोले चाहिँ यत्रो तपाईँको डोरी बाटेको हुन्छ। अनि यहाँनिर कम्मरमा त्यो सुती धागो चाहिँ के अरे डोरी चाहिँ बाँधेर अनि ऊ जान्थ्यो यसरी डराउँदै डराउँदै, मलाई प्रभुले मार्नुहुन्छ कि भनेर। अनि त्यहाँनिर चढाएर दुई कदम पछाडि सरेर चाहिँ उसले प्रार्थना गर्नुपर्छ। यसले ऊ कुनै पापमा चुकेको छ भने चाहिँ ऊ मार्नुहुन्थ्यो प्रभु। अब चुकेको छैन भने चाहिँ ऊ फर्केर आउँथ्यो फेरि पछि सर्दै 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 त्यो आगोले त्यो भइसकेपछि यसरी गरेर चाहिँ पहिलेको आराधना यसरी गरिन्थ्यो। यदि उसले केही पापमा चुकेको छ भने त्यहीँ प्रभुले मार्नुहुन्थ्यो। अनि पुजारी हुने काम बडा, अहिले पनि अगुवा भनेको वास्तवमा पुजारी नै हो। तपाईँहरूले केही चुकेर यस्तो वचन झुटो शिक्षा यहाँ गर्नु भने कतिखेर तपाईँलाई नभए तपाईँ छोराछोरीलाई मार्छु भनेको अहिले पनि, बुझ्नुभयो? वचन प्रचार गर्ने कुरो यो सानो होइन। यो अगुवा भनेको चाहिँ पण्डितहरू भने जस्तै भयो, अगमवक्ता, बुझ्नुभयो? अहिले पनि त्यस्तो छ। त्यसै कारण के अरे याकूबको पत्रमा त्यहाँ लेखिएको छ, धेरैजना मण्डलीमा शिक्षक नहो, जे पाए त्यही नबोल, यसरी भनेको छ। अनि जे पाए त्यही उल्टापाल्टा परेर झुटो कुराहरू बोल्यो भने नि प्रभुले तपाईँको शरीर नमारे पनि तपाईँको आशिष मार्नेछ, इनाम मार्नेछ, शान्ति मार्नेछ, सुस्वास्थ्य मार्नुहुनेछ, धेरै कुरा मार्नुहुन्छ अनि अन्तिममा आएर शरीरलाई पनि मार्नुहुन्छ। त्यसै कारण मण्डली चलाउनु भनेको त्यति सजिलो कुरा होइन, धेरै चनाखो हुनुपर्छ, पापमा गिर्नु हुँदैन। आफू चाहिँ पाप गर्ने, यहाँ रोमीको पत्रमा 2 अध्यायको 24 पदतिर अरूलाई चाहिँ भन्छस् त आफूलाई चाहिँ भन्दैनस् भनेर यसरी भनेको छ। पहिले आफूलाई भन्, वचन प्रचार गर्नु भनेको चाहिँ अधिकारसँग। कतिजना आफूले गल्ती गर्छ गर्छ, आफूले जाँड खुवाएपछि जाँड खानु हुँदैन भनेर प्रचार गरिदिन्छ, यो वचन आफैतिर फर्किन्छ। त्यो वचन भनेको चाहिँ दुई धारे तरवार भन्छ, अरूलाई खैनी खानु हुँदैन भन्छ, आफू चाहिँ खाएर हुन्छ लुकी लुकी, यस्तो अर्को सत्यानाश भएर जान्छ, बुझ्नुभयो त? यो कुरा छ। अनि यहाँनिर पहिले चाहिँ डाँडामा आराधना गर्थे मानिसहरूले, त्यो चाहिँ मोरियाको डाँडामा अब्राहमले पनि इसाकलाई, अनि हाबिल र कैनले पनि डाँडामै गएर त्यहाँ बलिदान गरेको छ। त्यहाँदेखि यता अब्राहमसम्म चाहिँ डाँडामा बलिदान गर्थे। अनि अब्राहमदेखि यता आएर मोसादेखि चाहिँ पालमा गर्नु थाल्यो आराधना। पाल भनेको बुझ्छ? बुझ्नुहुन्छ पाल? को कोले बुझ्नुहुन्छ पाल? तिरपाल। अहिले चाहिँ त्रि जोडिएको छ त्यहाँ। पालले माथिबाट पनि यसरी घर बनाउँथे, अनि वरिपरि पनि पालले बार्थे। अनि पाल त्यो यो आराधना गर्ने यो के अरे वेदी पवित्र स्थानदेखि बाहिर पनि फेरि तिरपालले। अनि त्यो पशुहरूले मान्छेहरूले पनि पुजारी बाहेक त्यो मानिसहरूले पनि बाहिर हलो गोरु जोत्ने, त्यहाँ चाहिँ संसारमा अहिले बाहुनहरूले हलो जोत्नु हुँदैन भन्ने कुरो कहाँबाट आयो? बाइबलबाट आएको। थाहा छ? बुझ्नुभयो कुरा? कान सुन्दैछ? जाँड खानु नहुने, पुरोहितहरूले जाँड खानु नहुने, रक्सी खानु, खैनी खानु, चुरोट अहिलेको पुरोहित त सबै खान्छ। तर विश्वासीहरूले जसले विश्वास गर्छ भने जाँड रक्सी सुर्ती बिडी नखाने भन्ने चाहिँ यहाँबाट आएको छ। यो पुरानो करारबाटै आएको छ। नयाँ करारमा आएर त झन् साह्रो नछुनु पनि भन्छ, बुझ्नुभयो? अनि यसरी खायो, यसरी बाहिर मुर्दाहरू छोयो भने, अशुद्ध कुरा मरेको पशुहरू छोयो, अनि मन्दिरमा गयो भने प्रभुले मार्नु, ऊ यसरी मार्नु, बुझ्नुभयो? अनि यसरी गरेर पहिलेको आराधना यसरी गर्दै आयो। अनि पछि पछि यही बाइबलबाट चाहिँ अहिले पनि झुटो शिक्षाहरू विश्वासीहरूबाटै छुटेर जाँदैछन्। हौ त्यसरी छुटेर जाँदै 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 अनि पछि पछि के हुन थाल्यो, अब बाइबलको सही शिक्षा पछ्याउनेहरू यहुदीहरूभित्र पनि 5 किसिमको यहुदीहरू छ, बुझ्नुभयो? कोही परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्ने, कोही नगर्ने, कोही बलिदान गर्ने, कोही नगर्ने, यस्तो खालको। यो यहुदीहरूको के अरे यहुदीहरूको के अरे उनीहरूको धर्मशास्त्र चाहिँ बाइबलको पेन्टाटुक भन्छ, बुझ्नुभयो? यो बाइबलको 5वटा पुस्तक छ, तिनीहरूलाई तोराह भन्छ। मुस्लिमहरूको पनि छन्, यही पेन्टाटुक नै छ, तर त्यहाँदेखि उता हजुर मोहम्मदले आफ्नो मनगढन्त त्यसै कारण उनीहरू झुट्टा छन्, उनीहरूले चाहिँ कुरान भन्छ।
यो बाइबलबाट 3टा हाँगा छुटेर गएको छ। त्यहाँदेखि अरू हामी पनि पछि पाएको मात्रै हो, हाम्रो पनि झन् थिएन, हाम्रो त बाइबल पनि थिएन, कुरान पनि थिएन, तोरा पनि थिएन, केही पनि थिएन। हामी त परमेश्वर रहित मान्छे हो, बुझ्नुभयो? प्रभुको अनुग्रहले मात्रै यो परमेश्वरको वचन पाएको। प्रभुको बलिदानमा बल्ल हामीले के अरे विश्वास गऱ्यौँ, थाहा पायौँ, होइन? अनि प्रभुको अनुग्रहमा मात्रै हाम्रो उद्धार भएको। हामी पनि परमेश्वर रहित मानिस, हामी त परमेश्वरलाई खोज्ने मानिसहरू। हामीले खोज्दाखेरि केलाई खोज्यौँ? घामलाई पनि पुज्यौँ, जुनलाई पनि पुज्यौँ, तारालाई पनि पुज्यौँ, तारामण्डललाई पनि पुज्यौँ, खोलालाई पनि पुज्यौँ, मरेको मान्छेलाई पनि पुज्यौँ। झन् हाम्रो राईहरू जतिको यहाँ थोरै हुनुहुन्छ होला, राई त हुनुहुन्न होला। अनि हाम्रो राईहरू जतिको मरेको मान्छेलाई पुज्ने अरू हुँदैन। फेरि मरेको मान्छे पनि यस्तो खतरा खतरा, अहिले पनि मेरो गाउँमा पाहाडमा जानुभयो भने तपाईँहरू अरू जाति त होइन, राईहरू नै पनि बाख्रा खाने राईहरू पनि हुन्छ। राईहरूमा पनि यो चामलिङहरूले प्रयोग गरेर बाख्रा खान्छ, हामी बान्ताहरूले बाख्रा खानै हुँदैन, बाख्रा पाल्दै पाल्दैन। बाख्रा मासु खानेहरू गयो भनेदेखि हाम्रो घरमा बङ्गिनु थालिहाल्छ, ढाड बङ्गेर तपाईँको चाहिँ हात सोझेको सोझेकै अम्ला यस्तो नपुम्किने होइन। अब के हो त्यो, त्यस्तो पालेर बसेको छ अहिले पनि बान्ता राईहरू, अहिले पनि भचुरतिर जानुभयो भने, बुझ्नुभयो। अब यसरी हामी त झन् ईश्वर रहित चाहिँ हामी रहेछौँ। न हामीसँग न त हाम्रो के अरे धर्म नै यो भन्ने थाहा छ, किराँत धर्म भन्यो भरे मरेको मान्छेहरूलाई बोलायो। आज मान्छे मऱ्यो भने, बाजे बोजू मऱ्यो भने चाहिँ भोलिदेखिको 4-5 दिन 10 दिनसम्म धामी ल्याएर चिन्ता बसेर अनि चुलामा राख्नुपर्छ। बाटोमा हिँड्यो भनेदेखि यसो छात्राक्क छेपारा गरेर ओहो तर्सायो क्या भने तर्स्यो, घरमै लिएर के अरे बखान गरेर बिजुवालाई लिएर चुलामा राखेपछि फेरि दर्ता हुनु, कस्तो खालको दिमाग, कस्तो खालको विचार होइन। यस्तो यस्तो गरेर हामी चाहिँ परमेश्वर रहित मानिसहरू र प्रभुको अनुग्रहले उहाँको सुसमाचार सुनेर अनि यो सत्य परमेश्वरको वचनमा थाहा पायौँ र विश्वास गरेको र उद्धार पाएको। अनि यसले गर्दाखेरि अनि डाँडामा अनि पालमा अनि मन्दिरमा अहिले चाहिँ यो चाहिँ मण्डली हो। मण्डली भनेको चाहिँ भेला हुने ठाउँलाई मण्डली भन्छ, भेला हुने चर्च भन्छ, सबै जम्मा हुने, अङ्ग्रेजीबाट चर्च, नेपालीबाट मण्डली। अनि मण्डलीमा हामी सबै भेला हुनुपर्छ। मण्डली भनेको चाहिँ सङ्गति हो। अब येशू ख्रीष्टको बलिदान भइसकेपछि चाहिँ अब मण्डली स्थापित भयो। ल पहिला कोरिन्थी 3 अध्यायको 16 पद पढ्नुहोस् त।
के तिमीहरूलाई थाहा छैन? तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ।
ल हेर्नुहोस्, मन्दिर चाहिँ पहिले चाहिँ ढुङ्गो माटोले बनाएको हुन्थ्यो, अहिले चाहिँ हामी मासुले बनाएको, हामी मन्दिर हो। हामी चाहिँ अब मन्दिर यो सबै तपाईँहरू यहाँ भेला हुनुभएको छ, तपाईँ हरेकमा परमेश्वरको पवित्र आत्मा, परमेश्वरको आत्मा हुनुहुन्छ। आत्माले छोडेपछि हामी मुर्दा हो। अनि हामी मन्दिरहरू भेला हुने ठाउँलाई चाहिँ मण्डली भन्छ। मण्डली भनेको चाहिँ चर्च, चर्च भनेको चाहिँ सबै जम्मा हुने ठाउँ, चार्जर हुने ठाउँ। तपाईँहरूले पनि यो अघि यहाँ गाडी चार्जर गर्दै थियो नि, अनि तपाईँहरू अघि यहाँ बहिनीसँग मैले कुरा गरेँ, तपाईँ विश्वासी त हो, तपाईँ सङ्गति जानुहुन्न भने तपाईँको विश्वास जिउँदो छैन भनेको मैले। बहिनीले बुझ्नु चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन। अनि विश्वास चाहिँ केमा गरे? एउटा जिउँदो मान्छेले चाहिँ खाना खोज्छ, जिउँदो मान्छेले खाना खोज्छ। खाना भनेको चाहिँ परमेश्वरको वचन सुन्नुपर्छ। एक दिनमा मान्छेले कतिचोटि खान्छ? बिहानदेखिको बेलुकासम्म कम्तीमा कतिचोटि खान्छ होला? 3 चोटि। अनि तपाईँ चाहिँ 14 वर्ष भयो विश्वास गरेको, सङ्गतिमा हिँड्नुभयो भने अब बाँच्यो कि मऱ्यो होला? एक दिन, एक महिना, एक महिनामा एक दिन, एक महिनामा एक दिन खाँदा बाँचिन्छ? हप्ता हप्तामा सङ्गति जाने मान्छे र कन्टिन्यू मण्डलीले राखेको सङ्गतिमा हिँड्ने मान्छेको मण्डलीमा पनि म धेरै विचार गर्छु। कन्टिन्यू सङ्गति हिँड्ने र हप्तामा एकचोटि सङ्गति हिँड्ने मान्छे आकाश र पातालको भिन्नता छ, बुझ्नुभयो? उनीहरू भजनै आउँदैन उनीहरूलाई, वचन एउटा भनौँ एउटा सोधे अर्कोतिर भन्छ, त्यस्तो हुन्छ। तर कन्टिन्यू सङ्गति आउने मान्छेले उसलाई धेरै कुरा थाहा हुन्छ, अनि ऊ चाहिँ बलियो हुन्छ, अनि शैतानले उसलाई हेप्नु सक्दैन। जो बलियो छ अनि शत्रुले हेप्नु सक्दैन। लितुखुरे हो मान्छे त मान्छे नै होइन, टिभी लागिसकेको लितुखुरेलाई झिँगाले पनि हेप्छन् अरे, बुझ्नुभयो? अनि सङ्गतिमा तिर्खा हुनुपर्छ। यो मण्डली भनेको चाहिँ सङ्गति गर्ने ठाउँ हो। हामी नै मन्दिर चाहिँ हामी हो। हामीमा पवित्र परमेश्वरको आत्मा छ, हरेक मानिसमा परमेश्वरको आत्मा छ। परमेश्वरको आत्मा छ भने मण्डली भनेको चाहिँ यो आत्मालाई चार्ज गर्ने, खुवाउने ठाउँलाई मण्डली भन्छ। मण्डली भनेको आज हामीले मण्डली भवन प्रभुमा अर्पण गर्यौँ, होइन? अब यहाँ परमेश्वरको वचन प्रचार गर्नुपर्छ। अनि मन्दिर चाहिँ तपाईँहरू मने हो, मानिसहरू चाहिँ मन्दिर हो, परमेश्वरको आत्माको मन्दिर हो। परमेश्वरले हामीबाट आत्मा झिकिदिनु भयो भने नि हामी मुर्दा हो। 4-5 दिन एक महिना राख्नुहोस् त, गनाउँछ कि गनाउँदैन रहेछ। हामी मुर्दा हो, हामी माटोबाट बनिएको, अनि माटोमा मिल्नुपर्छ। डढाए पनि खरानी भएर माटोमा मिल्छ, अनि पुरे पनि दफन गर्दै पनि माटोमा मिल्छ। आत्मा, मानिसमा आत्मा हुन्जेल मात्रै मान्छे हो। आत्मा झिकिदिने बित्तिकै मानिस मुर्दा हो। मुर्दा भनेको माटो हो। यसकारण अब हामी आत्मा हुन्जेल हामी मन्दिर हो। तपाईँ र ममा आत्मा हुन्जेल मात्रै हामी मन्दिर हो। मन्दिर भएकोले यहाँ परमेश्वरलाई बस्न दिनुपर्छ। अनि परमेश्वरको मन्दिर हो भनेदेखि मन्दिर भेला हुने ठाउँलाई चाहिँ चर्च भन्छ। चर्च भनेको चाहिँ चार्जर हुने ठाउँ। अब तपाईँसँग आत्मा त छ, आत्माको खाना हो यो जुन प्रचार हुन्छ वचनहरू, यो चाहिँ आत्मिकी खाना हो। तपाईँहरू पनि विश्वास गर्नुभयो, तपाईँ सङ्गति छैन भने आत्मिक तौर मात्रै भयो, त्यही हो। अनि हरेक सङ्गतिमा तपाईँ अगाडि बढ्ने ठाउँलाई चाहिँ चर्च भन्छ। चर्च यहाँनिर यो आराधना सङ्गति मण्डलीमा हुन्छ, बाल सङ्गति, आमा सङ्गतिहरू, घरेलु सङ्गति हुन्छ। एउटा मण्डलीमा राम्रो गरी चलेको मण्डलीमा बाल सङ्गति हुन्छ, जवान सङ्गति हुन्छ, आमा सङ्गति हुन्छ, प्रार्थना सङ्गति हुन्छ, घरेलु सङ्गति हुन्छ, आराधना सङ्गति हुन्छ, उपवास सङ्गति हुन्छ, कतिवटा सङ्गति हुन्छ, दिनै दिन सङ्गति हुन्छ। अनि यसरी यो हप्तैभरि सङ्गति चाहिँ चर्च हो, चार्ज हुने ठाउँ। अनि यसलाई भन्छ सङ्गति। पहिला कोरिन्थी 1 अध्यायको 9 पद पढ्नुहोस् त।
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँ पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाइयौ।
हाम्रो सङ्गति चाहिँ प्रभु येशू। अझै भन्यो भने पहिला यूहन्ना 1 अध्यायको 3 पद पढ्नुहोस् त। हाम्रो सङ्गति चाहिँ कस्तो हुँदो रहेछ?
हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग परमेश्वरको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ।
हाम्रो सङ्गति चाहिँ परमेश्वर पिता, उहाँको पुत्र येशू ख्रीष्ट, पवित्र आत्मासँग छ हाम्रो सङ्गति। त्रिएक परमेश्वरसँग हाम्रो सङ्गति हुन्छ। उहाँको वचन प्रभु येशूले भन्नुभयो, म साँच्चीकै खानेकुरा हो, मेरो देह साँच्चीको खानेकुरो हो, मेरो रगत साँच्चीकै पिउने कुरो भनेको चाहिँ वचनलाई देखाएको छ। हामी दिनदिनै वचन धेरै खाने, धेरै सुन्ने, धेरै मनन गर्ने मान्छे धेरै शक्तिशाली हुन्छ। त वर्षमा एकचोटि, 6 महिनामा एकचोटि, महिनामा एकचोटि, हप्तामा एकचोटि परमेश्वरको वचन सुन्ने, परमेश्वरसँग सङ्गति गर्ने मान्छे कमजोरी हुन्छ। मान्छे त मान्छे नै हो, टिभी लागेको, आत्मिक टिभी लागेको मान्छे, बिमारी मान्छे। अनि यसरी हाम्रो सङ्गति चाहिँ ल 5 अध्यायको पहिला कोरिन्थी 5 अध्यायको 4 पद पनि पढ्नुहोस् त। लेखेको छ,
जब तिमीहरू हाम्रा प्रभु येशूको नाउँमा भेला हुन्छौ र म आत्मामा तिमीहरूसँग उपस्थित हुन्छु, अनि हाम्रा प्रभु येशूको शान्ति त्यही हुन्छ।
बुझ्नुभयो त? हामी प्रभु येशूको नाउँमा भेला हुनेलाई चाहिँ सङ्गति भन्छ। अब सङ्गति किन गरिरहनुपर्छ त? यो हिब्रूको पुस्तक 10 अध्यायको 25 पद त्यहाँ खोल्नुहोस् त।
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर परमेश्वरको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ।
हामी सङ्गतिमा यो चाहिँ यो मण्डलीमा चाहिँ सङ्गति हुनुपर्छ। यो भवन हो। मण्डली भनेको चाहिँ हामी विश्वासीहरू, मण्डली भनेको चाहिँ उद्धार पाएको मानिसहरू, विश्वासीहरू। यो चाहिँ मण्डली भवन। यो मण्डली भवनमा चाहिँ सङ्गति गर्नुपर्छ। यो सङ्गतिमा चाहिँ के को लागि सङ्गति गर्नुपर्ने रहेछ थाहा भयो? हिब्रू 10 अध्यायको 25 पदमा कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। बहिनीको पनि नजाने बानी रहेछ नि हो है, अबदेखि जाने बानी गर्नु। तपाईँलाई फाइदा, हामीलाई फाइदा हुँदैन, हामी सुनाइदिने मात्रै हो, तपाईँलाई फाइदा हुन्छ। वचन सिकेपछि तपाईँ प्रभुलाई देख्नु थाल्नुहुन्छ, तपाईँलाई प्रभुलाई चिन्नु थाल्नुहुन्छ। यूहन्ना 17 अध्यायको 3 पद भयो। अब अनन्त जीवन चाहिँ यही हो, तिनीहरूले एकमात्र सृष्टिकर्तालाई परमेश्वरलाई चिन्नुहोस् र उहाँको पुत्र येशू ख्रीष्टलाई चिन्नु भनेको छ। प्रभुलाई विश्वास त गर्नुभयो, चिन्नु भएकै छैन। येशू को हो, परमेश्वर को हो, पवित्र आत्मा को हो, म को हो, म किन आएँ, मेरो यो संसारमा आउने कारण के हो, सबै थाहा पाउनुपर्छ। एउटा विश्वासीले सबै जिन्दगीको अर्थ थाहा पाएको हुन्छ, अनि पो ऊ ढुक्क हुन्छ, अनि मृत्युसँग पनि डराउँदैन। तपाईँ त्यो सङ्गतिमा हिँड्नु भने केही बुझ्नुहुन्न, अनि क्रिस्तानी धर्म गरेको नि भनौँ होइन, धर्मले मुक्ति पाउँदैन। धर्मले त मान्छेलाई के बनाउँछ? घमण्डी बनाउँछ, जात बनाउँछ। धर्मले जात बनाउँछ। जहाँ जहाँ धर्म प्रचार हुन्छ नि विश्वासीहरू मण्डलीमा, तपाईँलाई पनि यो मण्डलीमा म चेतावनी दिन्छु, धर्म गर्नु यो मण्डलीमा तपाईँ आउनुभएको तपाईँको जात छोडेको हुँदैन। परमेश्वरले जात बनाउनु भएन, परमेश्वरले मान्छे बनाउनु, बुझ्नुभयो? सबै हामी संसारमा जति पनि मान्छे छौँ लगभग 8 अरब सबै आदमको सन्तान हो। सबैको, गोरेहरूको पनि, अफ्रिकानी त काला हाप्सीहरूको पनि विचार गरौँ न, स्वभाव एउटै छ। अलिकति उसलाई बेसी बोल्यो भने रिसाइहाल्छ, मान्छेलाई छुरी हान्छ, मार्छ, होइन, क्रोध गर्छ, डाहा गर्छ, झुट बोल्छ। हामी नेपालीहरू गाउँ गोरो छौँ, उता अब युरोपतिर गयो भने गोरेहरू छ, अफ्रिकातिर भने काले हाप्सीहरू छन्। बानी व्यवहार सबै हामी मानिसहरूको एउटै छ।
त्यसले के थाहा पाइन्छ? हामी एउटै रगतबाट आएको रहेछौँ। मानिस भनेको चाहिँ परमेश्वरले बनाउनु भएको आदम हो, उसकै रगतबाट हामी आएको। त्यसकारण हाम्रो स्वभाव एउटै छ। यसै कारण हामीले पाप गरेर पापी भएको होइन रहेछौँ, हामी पापी छौँ र पाप गर्दो रहेछौँ।
होइन।
पाप चाहिँ रोमी 5 अध्यायको 8 पदमा आदमबाट आएको भन्छ। पापी स्वभाव त्यो एउटै मान्छेबाट आएको, उहाँको स्वभाव, त्यो आदमको स्वभाव हामी हरेक मानिसमा छ। पाप गर्ने स्वभाव, ढाँट्नु, छल्नु, झुट बोल्नु, लोभ गर्नु, डाहा गर्नु, हत्या गर्नु, व्यभिचार गर्नु, रन्डीबाजी गर्नु, यो सबै त्यो स्वभाव तपाईँ र मैले गरेर पाप गरेर पापी भएको होइन। यो चाहिँ उहाँबाट आएको छ, हाम्रो मनभित्रै छ। पापको बिउबाट आएको। गहुँ छरेकोमा कता मकै बाला त हो, यो के अरे मकै फल्नुपर्छ भनेर मान्छ। त्यस्तै हो, हामी पापको बिउबाट आएको हो। अनि हामीले धार्मिक काम गरेर असल काम गर्नु खोजेर हुन्छ? हुँदैन। हामी भित्रै पापी छ। अनि त्यो पापको ऋण तिरिनुपर्छ। पापको जसलाई मृत्युदण्ड येशूले तिरिसक्नु भएछ। यतापट्टि नजाउँ, म यहाँ मण्डलीको बारेमा भन्दैछु। अनि तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो। अनि हामी चाहिँ एक ठाउँ हामी भेला हुने कारण चाहिँ के रहेछ? हामी भेला हुनु भनेको चाहिँ सङ्गति हो। सङ्गतिमा चाहिँ भेला हुनु चाहिँ के रहेछ? एउटाले अर्कोलाई अन्तिमतिर एउटाले अर्कोलाई झन् प्रोत्साहन दिनुको लागि। प्रोत्साहन भनेको चाहिँ तपाईँले वचन सिकाउनुको लागि, सिक्नुको लागि। अनि अन्त्यको दिन नजिक परमेश्वरको फेरि पहिले अनुग्रह लिएर आउनुभयो, अब न्याय लिएर आउँदैछ प्रभु येशू। परमेश्वर न्याय लिएर आउँदैछ। त्यतिखेर कोही पनि नष्ट नहोस्, एकजना मानिस पनि आगो र गन्धक बलेको कुण्डमा नजाओस् भन्ने उहाँको इच्छा छ। त्यसको लागि हामी एकले अर्कोलाई प्रोत्साहन दिएर सुसमाचार गरेर अनि प्रभुले बचाउनु भएको कुरा सबैलाई भनिदिनुको लागि एक ठाउँ हामी सङ्गतिमा भेला हुनुपर्छ, सिक्नुपर्छ, अरूलाई सिकाइदिनुपर्छ, भनिदिनुपर्छ। त्यसको लागि प्रोत्साहन दिनुको लागि हामी एक ठाउँमा भेला हुने ठाउँलाई मण्डली भन्छ। मण्डली यो भवन मण्डली होइन, तपाईँ र म हो। सङ्गति, मण्डलीहरू एक ठाउँ भेला हुनलाई सङ्गति भन्छ। सङ्गति चाहिँ परमेश्वर पिता र उहाँको पुत्र येशू ख्रीष्टसँग हुन्छ। अनि यो सङ्गतिमा तपाईँ हामी बोलाइएको छौँ। यसलाई चर्च भन्छ, अङ्ग्रेजीमा चर्च भन्छ, नेपालीमा मण्डली भन्छ। चर्च भनेको चाहिँ चार्ज हुने ठाउँ। फेरि पनि ब्याट्री डाउन भएको हुन्छ नि, होइन, घटेको हुन्छ हप्ताभरि दिनदिनै। यो सिटिआर कुदाउँदा एकैछिनमा डाउन भइहाल्छ, फेरि चार्ज गर्नुपर्छ। त्यसरी नै हामी पनि कतिजना 2-3 दिनसम्म रहन्छ आज सुनेको वचन, कतिजना अहिले बाहिर निक्लिँदा डाउन भइहाल्छ, स्वाटै घटिहाल्छ। अनि चार्ज हुनु पर्यो। यसलाई चाहिँ चर्च भन्छ, चर्च। अनि चर्च चार्ज हुनुको लागि छिन छिनमा चार्ज हुनुपर्छ। अनि चाहिँ फुल ब्याट्री भएपछि अब उकालो पनि जान्छ, ओह्रालो पनि जान्छ, कुद्छ पनि। अनि ब्याट्रीले लस भएर डाउन भएको कुद्छ, उता फर्केर घ्याक्र्याक गर्छ, अनि ठेल्नुपर्छ। अनि प्रभुलाई कति ठेली मान्नु, प्रभुले पछाडिबाट ठेलेको ठेलेको गरेर घ्यारेर गर्दै छैन। अनि चार्ज भयो भनेदेखि त्यो ड्राइभरले ठेलिरहनुपर्छ, ड्राइभरलाई पनि बोकेर कुदाइहाल्छ। त्यसरी हामी सङ्गति गर्नु भनेको चाहिँ चार्ज हुनु हो। धेरैचोटि तपाईँहरू विश्वास त गर्नुभयो, चार्ज हुनु मान्नुहुन्न। घरमा मेरो गोरुलाई घाँस काट्नु छ, बाख्रा झुन्डेर मरिहाल्छ नि, जानु त मन थियो अरे, बहाना। म तपाईँहरूलाई भन्छु, बाख्रा झुन्डियोस् कि गोरु झुन्डियोस्, तपाईँहरूको जसरी घरको आफ्नो फिक्री गर्नुहुन्छ नि, शरीरको फिक्री गर्नुहुन्छ नि, उहाँको राज्य र धार्मिकता खोजी गर भनेको छ, बुझ्नुभयो? पहिले आफ्नो राज्य खोज्नुहुन्छ नि, तपाईँ निमित्त नै भएर जानु। मैले त धेरैको परिवारलाई देखेको छु, पहिले आफ्नो काम गरेर प्रभुको काम गर्नु खोज्नेको नि, धेरै हाम्रै सङ्गतिमा नि, धेरै बोक्से मण्डलीमा नि धेरैजनाको निमित्त भएर गएको छ। छैन उनीहरूको घरमा गएर शान्ति छैन, बुढाबुढीको लापा झगडा, आयस्वर छैन, जहिले पनि छैन उनीहरूको मुखमा, सङ्गति दिएन भरे खाने चामलै छैन। यस्तो हुन्छ। प्रभुको वचनले प्रतिज्ञा गरेको छ, जसले विश्वास गर्छ, जसले परमेश्वर आफ्नो सृष्टिकर्ता विश्वास गर्छ, त्यसलाई कहिले पनि मागेर खाने बनाउँदैन, म दिएर खाने बनाउँछु भन्छ। साँच्चै नै मैले धेरै देखेको छु, फकिरहरू, जोगीहरू जो चाहिँ कमण्डलु लिएर गाउँ गाउँ मागिन्छ नि, ती मानिसहरू मैले आश्रममा भेटेको छु। त्यस्तो मान्छे विश्वास गरेर दिएर अब मण्डलीमा गएपछि भेटी दिनै पर्छ, होइन, दशांश दिनै पर्छ, इच्छा दानहरू दिएर खाने बनाउँ। कताबाट आउँछ आउँछ, हप्तै पछि भेटी, दशांश भेटी, पहिलो फल भेटी, इच्छादान भेटी, एउटा एउटा परिवारबाट कतिवटा भेटी दिन्छ, बाल सङ्गति भेटी, जवान सङ्गति भेटी, आमा सङ्गति भेटी, इच्छादान, पहिलो फलहरू दिएको दिएकै दिएको दिएकै। अनि यहाँनिर कोही गरिब गुरुबा यस्तो बिमारी छ भने मण्डलीमा चिठी आयो भने त्यसमा पनि दिएको दिएकै हुन्छ। खै त कोही गरिब भएको छैन। कहिले हामी प्रभु नपाउँदाखेरि त्यही मन्दिरमा गएर एक दुई पैसा फ्याँकिआएको भन्दाखेरि फिटिक्क, तर पनि हामीलाई कहिले प्रशस्त हुँदैन। अहिले मेरै घरबाट भन्नु भनेदेखि हरेक किसिमको भेटीहरू हुन्छ। मुठी दान भात पकाउँदाखेरि तपाईँ उठाउनुहुन्छ नि होइन, भात पकाउँदाखेरि चट्टैसँगले चामल उसबाट बोराबाट झार अनि चट्टै पक्रेर प्रभु यो तपाईँको सेवाको लागि भनेर आँखा चिम्लेर धन्यवाद तपाईँलाई भनेर चट्टै हुन्छ। हाम्रो घरमा यत्रो यत्रो त्यो टोक्रेमा भरिभरि भएको हुन्छ। अनि यसरी गरेर अहिले बोक्से मण्डलीमा सबै बाहिरबाट आएको विश्वासीहरूलाई खुवाउने त्यही मुठी धानबाट खुवाइरहेको। अब मुठी भात पकाउँदाखेरि पनि एक मुठी चामल झिकेर प्रभुको नाममा छुट्याएको छ। अनि विश्वास गरेपछि दिँदो रहेछ कि दिँदैन रहेछ? दिँदो रहेछ नि। तर हामीलाई गरिब बनाउनु भएको छ कि गरिब हुनुहुँदैछ तपाईँहरूले प्रभुलाई दिएकोले? हेर्नुहोस्, दिएर खाने बनाउँछु भन्नुभएछ। विश्वासीले कहिल्यै मागेर खाँदैन भनेर त वचनमा प्रतिज्ञा गरेको छ। यो सत्य होइन? अनि यसरी हामीले एकले दोस्रोलाई उत्साह गर्नुको लागि सङ्गति गर्ने चाहिँ भवन चाहिँदो रहेछ। अब यो भवनबाट विभिन्न सङ्गतिहरू जन्मिन्छ। अनि यो सङ्गतिले चाहिँ चार्ज हुनु हो। सङ्गति गर्नु भनेको चाहिँ विश्वासीहरू चार्ज हुनु हो। अनि तपाईँ चार्ज हुनुभयो भने चाहिँ तपाईँले शक्ति पाउनुहुन्छ। जब तिमीहरूमा पवित्र आत्मा आउनेछ अनि शक्ति पाउनेछ। अनि यो भवन चाहिँ त्यसको लागि आज हामीले अर्पण परमेश्वरमा गरेको छौँ। अनि भवनमा हाम्रो हरेक सङ्गतिहरू हुन्छ। ल, मत्ती 21 अध्यायको 12 र 13 पद पढ्नुहोस् त। अघि नै त भनिसकेको छु, तर अलिकति पुष्टि गरौँ।
येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो र पैसा साट्नेहरूका टेबिल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ।
कुरा बुझ्नुभयो? अब पहिले चाहिँ मन्दिर थियो, अहिले चाहिँ मण्डली भवन हो। आज हामीले अर्पण गरेको छौँ। अब धेरै मण्डलीबाट यहाँ आउनु भएको छ प्रभुको छोराछोरीहरू। अब यसलाई हामी सबै भएर मण्डली अर्पण गरेको छौँ प्रभुमा। अब यो घर के हुनुपर्छ? कस्तो घर हुनुपर्छ? प्रार्थनाको घर हुनुपर्छ, वचन प्रचार गर्ने घर हुनुपर्छ। यहाँ आएर फाल्टो कुरो, तपाईँको बाख्रालाई घाँस खाने, उता तपाईँको चाहिँ त्यो पैसा कमाउने कुरो यहाँ फिटिकै नगर्नु, तपाईँहरू श्रापित हुनुहुन्छ। यो भवनमा परमेश्वरको वचनभन्दा बाहिर कुरा नगर्नु। यहाँ आएपछि चुपचाप त्यो दैलोबाट पस्दा पस्दै के अरे उपदेशक 5 अध्यायलाई सम्झिनुहोस्। उपदेशक 5 अध्यायको 1 र 2 पद पढ्नुहोस् त, त्यो के लेखिएको छ?
परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाओ, मूर्खहरूको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुन्नलाई जाओ, किनकि भुल गर्दछन् भने तिनीहरू जान्दैनन्। बोल्नमा हतार नगर, परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ, यसै कारण तिम्रो वचन थोरै होस्।
थोरै हुनुपर्छ। मण्डलीमा आएर बाहिरको फाल्टो कुरा गर्नुभयो भने यो मण्डली भोलि गएर सबैले छोड्छ। बुझ्नुभयो? संसारभरि चाहिँ यो मण्डलीभित्र त्यो ढोकाबाट पस्दा पस्दै उपदेशक 5 अध्यायको 1-2 पद, प्रभु मेरो जीवनमा पुरा गर्नुहोस्, म तपाईँको नाउँमा यो मण्डली भवनभित्र म पस्दैछु। यहाँ चाहिँ के को लागि जानुपर्ने रहेछ? प्रार्थना गर्नको लागि, वचन सुन्नको लागि जाऊ भनेको छैन होइन? उपदेशक 5 अध्यायमा परमेश्वरको भवनमा जाँदाखेरि वचन सुन्नको लागि, परमेश्वर स्वर्गमा हुनुहुन्छ, तिमीहरू पृथ्वीमा, अनि तिमीहरूको मुखबाट बिना सोच विचार बोली ननिस्कोस्। यहाँ एकले अर्कोलाई डिस्टर्ब गर्नु हुँदैन। वचन सुन्नुको लागि तपाईँहरू यहाँ आउनुपर्छ। अनि त्यो ढोकाबाट पस्दा पस्दै यहाँ तपाईँको वचन आज, यसकारण अर्को हप्ता यहाँ वचन प्रचार गर्ने यहाँ सूचना भइसकेको छ, फल्नाको मुखबाट प्रभु तपाईँ बोल्नुहोस्, आज मसँग बोल्नुहोस्। त्यसरी प्रार्थना गर्दै आउनुभयो भने तपाईँले अरूलाई त्यो आशिष नहोला, तर त्यो दिन बोल्ने वक्ताको तपाईँलाई चाहिँ आशिष हुन्छ। तपाईँले वचनको अर्थहरू बुझ्नुहुन्छ, त्यो तपाईँको लागि हप्ताभरिको खोराकी हुन्छ। अनि तपाईँ मुक्तिमा बढ्नु थाल्नुहुन्छ, आत्मिक दुध तपाईँको लागि पुरा हुन्छ। तर यहाँ आएर खेलाँची गर्नुको लागि परमेश्वरको भवन चाहिँ प्रार्थनाको भवन हुनुपर्ने, डाकुहरूको ओडार बनाउनु भयो भने यो शराब तपाईँको टाउकोमा हो, तपाईँको परिवारमा भरिँदै जान्छ। अनि आशिषको पेला पनि भरिएपछि पोखिन्छ भन्छ। शराबको पेला पनि यर्मियाको पुस्तकमा लेखेको छ, शर्माको पेला, शर्माको बोटुको पनि, के अरे शराबको बोटुको पनि भरिन्छ अरे। एक थोपो एक थोपो एक थोपो एक थोपो हुँदै भरिएपछि तपाईँले यो मण्डलीको परिवार सबैलाई श्रापित बनाउनुहुन्छ। अनि त्यत्तिकै प्रभुले छोड्नु हुँदैन, माथि हिसाब किताब सबै हुन्छ। बुझ्नुभयो? प्रकाश 20 अध्यायमा हेर्नुभयो भने उद्धार पाएको मानिसको पनि जीवनको पुस्तक त्यस दिन खोलिनेछ। प्रकाश 21 अध्यायको 12, के अरे 20 अध्यायको 12 पदमा लेखिएको छ। तपाईँको जीवनको पुस्तकमा नाम लेखेको हुन्छ, तल काम लेखेको हुन्छ। तपाईँले के के काम गर्नुभयो? मण्डलीमा आएर कोहीसँग झगडा गर्नुभयो कि मण्डलीको सङ्गतिमा आएर अमित्य कुरा बसेर कसैलाई दुखाउनु भयो कि कोहीसँग झगडा गर्नुभयो कि? यहाँ तपाईँहरूले सङ्गति मण्डलीमा भवनभित्र आएर कसैको ज्वरो काट्ने कुरा, राजनीति गर्ने कुरा, कसैको दुखी तुल्याउने कुरा, शरीरको कुराहरू, लेनदेनको, व्यवहारको, फल्नाले यति पैसा चलाएको थियो दिएन, यस्तो कुरा फिटिक्कै नगर्नु होला। यहाँनिर यहाँ स्वर्गको इनाम कमाउनु, उद्धार नपाएकोले उद्धार पाउनुलाई उद्धारको वचन प्रचार गर्ने ठाउँ हो यो भवन। तर प्रभु येशूले भने जस्तै मेरो भवन प्रार्थनाको वचन प्रचार गर्ने, वचन प्रभुको वचन सुसमाचार प्रचार गर्ने हुनुपर्ने, तर यसलाई त तिमीहरूले के बनाएछौ? के बनाएछौ? डाकुको ओडा। तपाईँलाई म चेतावनी दिन चाहन्छु, तपाईँ वचन सुन्ने भने आउनुहोस्, तपाईँलाई वचन सुन्ने तिर्सना छैन भने बरु प्रार्थना गरिदिनुहोस् यहाँ जानेहरूको लागि, नआउनुहोस्। तपाईँले गर्दाखेरि अरू पनि श्रापित हुन्छ। अनि यो डाकुको ओडार हामीले बनाउनुपर्छ।
यसलाई के बनाउनु पर्ने रहेछ? प्रार्थनाको भवन। आज हामीले त्यसको लागि हामीले अर्पण गरेको छौँ नि, होइन यो भवन। त्यसै कारण तपाईँलाई सबै भित्र आउनु भनेको, तपाईँको मैले अगुवाई गरे पनि तपाईँको हृदयले यो भवनको लागि अर्पणको प्रार्थना गरिसक्नु भएको। यहाँ प्रभुको वचन प्रचार गर्नुपर्छ, यहाँ प्रार्थना गर्नुपर्छ, यो डाकुको अडार हुँदैन भनेर तपाईँहरूले हृदयले स्वीकार गरिसकेको हुन्छ। अब यहाँ हामी त सधैँ आउँदैनौँ। अब यहाँ रहने विश्वासीहरूलाई यो चेतावनी, तपाईँहरू यहाँ आउँदाखेरि तपाईँहरूको व्यवहारिक कुराहरू, हामी विश्वासी मात्रै बनाऊ प्रभुले भन्नुभएको छैन, चेला चेली बनाऊ भन्नु। तपाईँहरू बहाना नगर्नु, सङ्गतिमा आउनुको लागि कोही बहाना नगर्नु, सबै कुरो छोडेर प्रभुको सेवामा हिँड्नुहोस्। कताबाट कताबाट तपाईँको परिवार पूर्ण हुन्छ, आशिषले भर्नुहुन्छ। तर तपाईँ बहाना गरेर सङ्गतिमा आउनु, प्रभुको मण्डलीमा आएर कुरा गर्नु, आफ्नो व्यक्तिगत कुरा गर्नु, गफ गर्ने कुरा गर्नुभयो भने एकैचोटि त हुँदैन, बिस्तारो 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 थोप्पो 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 श्राप हुँदा हुँदै त्यो पेला भरिएपछि तपाईँको परिवार श्रापित हुन्छ। जहाँ टेक्नुहुन्छ त्यहाँ त दबिनेछ। श्रापले त नष्ट गर्ने काम गर्छ। तर तपाईँ प्रभुमा समर्पण हुँदै जानुहोस्, तपाईँको थोप्पो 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 गर्दै आशिषको पेला भरिनेछ। अनि भरिएर पोखिनुपर्छ भनेर भजन सङ्ग्रहको पुस्तकमा भन्छ। त आफूमा नभएर लडेर पोखिएको चाहिँ एउटा कुरा सिक्यो, अर्कोलाई भन्थ्यो, भोलिदेखि भन्ने छैन। तर तपाईँ भरिएर पोखिएको भने नि तपाईँलाई त्यो विषयहरू आएकै हुन्छ, अरूलाई भनिदियो, अरूलाई सहयोग गर्यो, अरूलाई दिँदा पनि तपाईँ टन्न भइरहनुहुन्छ जहिले तहिले। यसरी यो भवन चाहिँ प्रार्थनाको भवन हुनुपर्छ, डाकुको भवन हुनुहुँदैन। डाकु चाहिँ अघि पनि बाहिर पनि मैले पढ्नु लगाएँ होला, यूहन्ना 10 अध्यायको 1 पद पढ्नुहोस् त। डाकु चाहिँ
साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो।
तपाईँ यहाँ प्रभुको भवनमा चाहिँ अर्कै कुरा गर्न आउनुहुन्छ भने तपाईँ चोर हो, नरिसाउनुहोस् है, डाकु हो। यो भवनमा आइसकेपछि प्रभुको कुराहरू सुन्न आउनुपर्छ, फाल्टु कुरा गर्नु हुँदैन। फाल्टु आफ्नो व्यक्तिगत कुरा गर्ने तपाईँलाई दिनमा 24 घन्टा प्रभुले दिएको छ, त्यतिखेर गर्नुहोस्। तपाईँको व्यवहारको कुरा, लेनदेनको कुरा, कामको कुरा, घरको कुरा, यो कुराहरू बाहिर निक्लेपछि गर्नुहोस्। तर मण्डली भवनमा फल्नालाई 10,000 पैसा दिएको दिँदैन पो ठुली, साँच्चै के भएको होला नि, तिनीहरू त त्यस्तै त छ त, दिँदैन, त्यसरी त म छ भने पनि छैन भन्छु त। त्यस्तो कुरा नगर्नु। फिटिक्कै व्यवहारिक कुरा, आफ्नो शरीरको कुरा गर्दै नगर्नुहोस्। यो चर्चभित्र भएपछि तपाईँहरूले प्रभुले के भन्नुहुँदैछ त्यही भन्नुहुन्छ। यो त मेरो घर त प्रार्थनाको घर, तिमीहरूले अर्पण चाहिँ गर्यौ, प्रभु यहाँ राज गर्नुहोस्, यहाँ तपाईँको वचन प्रचार हुनुहुन्छ भनेर, तर तिमीहरूले त यसलाई त डाकुको अडार पो बनाउँदैछौ भनेर प्रभुले यो मण्डलीको परिवारलाई तपाईँहरूलाई भनेको नभनेको होस्। प्रभुले तपाईँहरूको हरेक शब्द हरेक सेवामा आशीर्वाद दिएको होस्। अनि अर्कोपट्टिबाट पस्ने अर्को कुरा, प्रभुको वचनभन्दा बाहिरको कुरा, कसैको खोजी निन्दा गर्ने, छरछिमेकीको विरुद्धमा बोल्ने यहाँ फिटिक्क नगर्नुहोस्। मानिसहरूको विरुद्धमा यो मण्डलीमा मानिसहरूलाई दखल गर्ने कुरा, मानिसहरूलाई दुःख दिने कुरा, मानिसहरूको विरुद्धमा बोल्ने ठाउँ होइन यो। यो मानिसहरूलाई निर्माण गर्ने, मानिसहरूलाई बचाउने वचन बोल्ने ठाउँ हो। हामी शत्रु हो, शत्रुलाई पनि क्षमा गर्ने। हामीलाई कसैले शत्रु भन्छ भने हाम्रो त शत्रुै हुँदैन विश्वास गरेपछि त। शत्रुलाई पनि माया गर्नु भनेको छ होइन, शत्रुको लागि प्रार्थना गर्नु भनेको छ प्रभुले। अनि हाम्रो त शत्रु हुँदैन, कसैले हामीलाई शत्रु ठान्छ भने उनीहरूको कुरा गर्नु हुँदैन। जब भवनमा पस्छौँ हामी उहाँहरूलाई माया गर्ने कुराहरू सिक्ने ठाउँ हो। उनीहरूलाई बचाउनु कसरी गरेर उनीहरूलाई बचाउने, उनीहरूलाई कसरी आशिषित बनाउने भनेर छलफल गर्ने ठाउँ हो। यहाँनिर अर्काको कुरा गर्ने, कुरा काट्ने ठाउँ होइन यो। अनि तपाईँहरूले यो कुरा स्वीकार्नु गर्नुपर्छ। अनि अर्कोपट्टि एउटा पस्ने चाहिँ चोर र डाकु हो भनेर भनेको छ। अनि येशू ख्रीष्ट ढोका हुनुहुन्छ। अनि अर्कोपट्टिबाट तपाईँ र म पस्ने ठाउँ चाहिँ भनेको चाहिँ प्रभुको वचनदेखि बाहिर कुरा, अर्को कुरा गर्ने भने अर्कोपट्टिबाट पस्छौँ हामी। हामी चाहिँ चोर र डाकु गनिँदो रहेछौँ स्वर्गको दृष्टिमा। यो कहिले नगर्नु होला। यो भवन भनेको परमेश्वरको वचन प्रचार गर्ने ठाउँ, यहाँ परमेश्वरको वचन सिक्ने, यहाँ जीवन पाउने ठाउँ हो। यहाँ जीवनको कुरा प्रचार गर्नुपर्छ। यहाँ दुखीहरूलाई, मन भाँचिएकोहरूलाई, यशायाह 61 अध्यायमा त्यहाँ भनेको छ, मन भाँचिएकोहरूलाई मलमपट्टि गर्ने ठाउँ हो। यहाँ तपाईँहरूले शत्रुलाई पनि माया गर्नुपर्छ। यहाँनिर बाँचोस् भने उनीहरूको लागि प्रार्थना गर्ने ठाउँ हो यो। हाम्रो छरछिमेकीले हामीले हेला हिंसा गर्ला, उहाँहरूले नजानेर गर्दैछ। प्रभु येशूले के भन्नुभयो? आफूलाई क्रुसमा काँटी ठोक्ने, कोखामा भाला हान्नेलाई पनि यिनीहरूले जान्दैन, यिनीहरूलाई क्षमा होस् भनेर प्रार्थना गर्दैन। अनि तपाईँहरूमा चाहिँ यहाँनिर पुलपिटमा उभिएर वचन बोल्दाखेरि, तपाईँहरू त्यहाँ सुन्दाखेरि खुसु खुसु वक्ताले वचन बोलेर चाहिँ आफू चाहिँ तल घरकोलाई पैसा दिएको कि दिँदैन, कस्तो यो त मान्छे त खतम पऱ्यो त, यो त अनि काहीँ नभएको रहेछ भनेर यसरी बोल्नु। यहाँ जब वचनहरू यहाँ प्रचार हुन्छ, तपाईँले ध्यान दिएर सुन्नुपर्छ, अनि तपाईँको जीवन परिवर्तन हुने ठाउँ। दिदीबहिनीहरू, तपाईँहरू को कोले धर्म परिवर्तन गरे हात उठाउनुहोस् त। के परिवर्तन गर्नुभएको?
जीवन परिवर्तन। हामी आदममा मृत्युमा थियौँ। तपाईँलाई धेरै परामर्शको आवश्यकता छ। सबै मानिस प्रभु येशूलाई नपाइन्जेली मृत्युमा थियो, मृत्युको दासत्वमा थियो। अनि मानिसहरू मृत्युमा डराउँछ। यो उद्धार पाएको मान्छे मृत्युसँग डराउँदैन, शरीर मात्रै मर्छ। हाम्रो मानिसको दुईवटा मृत्यु छ, एउटा यो शरीरको मृत्यु, अर्को आत्माको मृत्यु छ। परमेश्वरसँग अलग हुनु भनेको आत्माको मृत्यु हो। जब येशू ख्रीष्टले बाटो सत्य जीवनमय उहाँ बाहेक अर्को कोहीद्वारा पनि स्वर्ग जाने छैन भनेर उहाँले यूहन्ना 14 अध्यायको 6 पदमा भन्नुभयो। जब उसले बाटो भेटाउँछ, सत्यले स्वतन्त्र पाउँछ, सत्य भेटाउँछ अनि जीवन उसले पाएको छ भने ऊ शरीरमा मर्छ, प्रकृतिको नियमअनुसार आत्मामा हो अनन्तको आफ्नो जहाँबाट आए त्यहीँ फर्किन्छ भने उसलाई के को डर? झन् घर जानु त झन् खुसी मान्नु पर्ने होइन र? बुझ्नुभयो? हामीले धर्म परिवर्तन गरेको होइन, हामीले जीवन परिवर्तन गरेको। धर्म भनेको चाहिँ अरूलाई भलाइ गर्नु, सहयोग गर्नु होइन, अरूलाई खुसी हुने काम गर्नुलाई धर्म भन्छ। झन् विश्वास भएपछि त अघि नै भनेको सुन्नु भएन, भेटीहरू के के भेटीहरू दानहरू दिएको दिएकै गर्नुपर्छ। यहाँ बिमारी भनेर कोही चिठी आउने बिमारीको लागि मुठी खोले खोले गर्छ, बुझ्नुभयो? यसरी दिएको दिएकै दिएको दिएकै, यो त अरूको भलाइ गर्ने काम हो। धर्म गरेर जीवन पाइँदैन, धर्म गरेर के पाइन्छ? आशिष। बुझ्नुभयो? धर्म गरेर आत्माको धन पाइन्छ। आत्माको धन र शरीरको धन अलग हो। आत्माको धनलाई इनाम भन्छ, शरीरको धनलाई आशिष भन्छ। बुझ्नुभयो? आशिष कमाउनुलाई चाहिँ आज्ञाकारी गर्नुपर्छ, इनाम कमाउनुलाई चाहिँ धर्म गर्नुपर्छ, दिनुपर्छ, अरूलाई दिनुपर्छ, अरूलाई खुसी हुने, अरूको भलाइ हुने काम गर्नुपर्छ। यो चाहिँ धर्म हो। अनि हामीले धर्म परिवर्तन गरेको हो बहिनी, बुझ्नुभयो?
होइन।
हामीले धर्म परिवर्तन गरेको होइन, हामीले जीवन परिवर्तन। हामी मृत्युमा थियौँ, जीवनमा सर्यौँ। यो पहिला कोरिन्थी 15 अध्यायको 22 पद पढ्नुहोस् त, त्यहाँनिर लेखेको छ हामीले जीवन परिवर्तन गरेको। आदममा सबै हामी मर्दै थियौँ,
किनकि जसरी आदममा सबै मर्दछन्, त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछ।
बुझ्नुभयो? हामी मृत्युदेखि कहाँ सरेछौँ? जीवनमा, येशूमा सरेको। भनेपछि हामीले धर्म परिवर्तन गरेको कि जीवन परिवर्तन?
जीवन परिवर्तन।
जीवन परिवर्तन गरेको, बुझ्नुभयो? अनि हामीले धर्म छोडेको हो कि पाप छोडेको हो? यो कुरा सिकिराख्नुहोस्। मान्छेले धेरैले भन्छ नि, यिनीहरू धर्म छोड्ने मानिसहरू भन्छ। हामीले धर्म छोडेको होइन, हामीले के छोडेको? पाप छोडेको, बुझ्नुभयो? अब हामी मृत्युमा जाँदैनौँ, प्रभुले सबै हाम्रो पाप उठाइसक्नुभयो। हामीले त पाप छोडिसक्यौँ, पापको बाटो नै त्यागिसक्यौँ, जुन नरकमा जाने बाटो नै त्यागिसक्यौँ। हामीले के छोडेको रहेछ बहिनी? धर्म छोडेको हो, पाप छोडेको। यसरी सङ्गति आउनु एउटा एउटा कुरा त बुझ्नुभयो नि, होइन? यसरी बुझ्नुपर्छ। सङ्गतिले कति ठुलो कुरा सिकाउँदो रहेछ। यो तपाईँ र मैले पाप छोडेको, धर्म छोडेको होइन, हामी पाप छोडेको। अब हाम्रो मृत्यु नै छैन, मृत्युमा थियौँ, हामी जीवनमा सरिसक्यौँ, अब हामीले पाप छोडेको। यसरी हामीले बुझ्नुपर्छ। अनि यहाँनिर यो पाप सिकाउने ठाउँ होइन, यो चाहिँ जीवन सिकाउने ठाउँ हो, धार्मिक जीवन जिउनुलाई सिकाउने ठाउँ। अनि यहाँ तपाईँहरूले यस्तो सांसारिक कुराहरू, राजनीतिक कुराहरू, कुनै पनि यस्तो कुराहरू गर्नुभयो भने यो डाकुहरूको के हुने रहेछ? ओडार हुने रहेछ। यो तपाईँहरूले आज नै म तपाईँहरूलाई चेतावनी दिन चाहन्छु। यो चर्चमा जब पढ्नुहुन्छ त्यो ढोकाबाट पस्दा पस्दै तपाईँ प्रार्थना गरेर आज म केही सिक्नु चाहन्छु, प्रभु तपाईँ बोल्नुहोस्, कसलाई वचन दिएको छ फल्नाको मुख पात्रबाट बोल्नुहोस्, आज मसँग बोल्नुहोस् प्रभु, तपाईँको आवाज म सुन्नु चाहन्छु भनेर यहाँ प्रार्थना गर्दै यो प्रार्थनाको भवनमा प्रार्थना गर्दै आउनु। तर कसैको कुरा काट्नु, कुरा गर्नु, अरूको विरुद्धमा अरूलाई दुखी बनाउने कुराहरू गर्नु अनि संसारको आफ्नो राज्य खोज्नु नआउनुहोस्। यहाँ दुईटा राज्य छ, एउटा शरीरको राज्य, शरीरको राज्य भनेको तपाईँको संसारको कुराहरू आफ्नो राज्य भन्छ यसलाई, तर परमेश्वरको राज्य भनेको चाहिँ वचन सिक्नुपर्छ। वचन, परमेश्वरको वचनले मानिसको जीवन परिवर्तन गर्छ, बुझ्नुभयो? मानिसको जीवन परिवर्तन हुनुको लागि, तपाईँको जीवन परिवर्तन हुनुको लागि आउनुपर्छ। तर संसारको कुरो बोकेर लिएर यहाँनिर आफ्नो राज्य खोज्नुको लागि यहाँ नआउनुहोस्।